हाई साथीहरू, आज म खासमा एउटा नयाँ टपिकमा एउटा भिडियो बनाउन चाहन्छु। त्यो भिडियो आजको भिडियो जुन रहनेछ सेयर बजार सम्बन्धी। सेयर बजारमा सेयरलाई कारोबार कसरी गरिन्छ हैन, त्यसको सम्पूर्ण जानकारी यो भिडियोमा नभए तापनि अर्को भिडियोमा पनि हुन सक्छ। यो भिडियोमा हामी केही बेसिक कुराहरू गर्छौँ। सकेसम्म हामी सबै कुराहरूलाई समेट्न कोसिस गर्छु म। यो टाइम आजको खासमा म तपाईलाई कारोबार पनि गरेर हेराउँछु कि सेयर कसरी किन्ने र बेच्ने कुरा। त्योभन्दा पहिला म इन्भेस्टमेन्टका केही कुराहरू डिस्कस गर्छु आज। हेर्नुस्, लगानीको मान्छेहरू, जुन मान्छेसँग पैसा छ त्यो मान्छेहरू के चाहन्छ भन्दाखेरि पैसालाई लगानी गर्न चाहन्छ। अब लगानी गर्ने भन्दाखेरि मात्र कर्जा कसैलाई दिनु लगानी होइन। लगानी मतलब इन्भेस्टमेन्ट धेरै किसिमले हुन्छ। तपाईले कसैलाई लोन दिन सक्नुहुन्छ कर्जमा पैसा, त्यहाँबाट तपाईलाई ब्याज आउँछ, इन्ट्रेस्ट आउँछ है। अनि तपाईले कहीँ जमिन या बिल्डिङहरू किन्न सक्नुहुन्छ, त्यहाँबाट फेरि बढ्यो भने बेच्न सक्नुहुन्छ, त्यहाँबाट पनि फाइदा आउँछ। अरू तपाईले कहीँ बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ हैन, र बिजनेसबाट पनि कमाइ भयो भने पैसा आउन सक्छ। तर त्योहरूलाई अलग गरेर म एउटा अर्को इन्भेस्टमेन्टको कुरा गर्छु म आज, जुन कि सेयर बजारमा इन्भेस्टमेन्ट कसरी गर्ने, सेयर किनेर त्यसपछि बेचेर फाइदा कसरी लिने, त्यो कुरा हामी आज यो भिडियोमा डिस्कस गर्नेछौँ। अब सबभन्दा कुरा के हो भन्दाखेरि सेयर सम्बन्धी म टेक्निकल परिभाषामा जाँदिनँ, म यसको डिफिनेसनमा जाँदिनँ, सिम्पल तरिकाले सबैजनाले बुझ्ने गरी म भन्छु। अब हेर्नुहोस्, कुनै कसैले बिजनेस खोल्यो भने, कुनै बिजनेस खोल्यो भने मतलब 10 जनाले 20 जनाले मिलेर खोल्यो भने सबको केही केही मतलब पार्टनरसिप खोल्यो भने त्यसमा केही पर्सेन्टेज हुन्छ नि, पर्सेन्टेज हुन्छ। त्यो पर्सेन्टेज भनेको के, त्यसको पार्टनरसिप हुन्छ नि, त्यसको पर्सेन्टेज। मानौँ कि 5 जना मिलेर एउटा बिजनेस खोलेको छ, यो बिजनेसमा कसैको 20%, कसैको 10%, कसैको 25% छ भन्ने हैन, त्यो प्रफिट कमाएपछि त्यति त्यति पर्सेन्टले त्योहरू आफ्नो प्रफिट लिन्छ। अब कम्पनीमा के हुन्छ भन्दाखेरि कम्पनीमा त्यस्तो पर्सेन्टेजको बेसिसमा नभएर सेयरको बेसिसमा हुन्छ। अब मानौँ कि कुनै कम्पनीमा लगानीको आवश्यकता छ 100 अर्ब रुपियाँ, 100 अर्ब रुपियाँ लगानी छ। अब 100 अर्ब रुपियाँले एकजनासँग त हुँदैन, यो त धेरैजनाको पैसाबाट इकट्ठा गरेर त्यो कम्पनी चल्ने हो। कम्पनी कानुनको अन्तर्गत चल्छ। कम्पनी नेपालमा कम्पनी चलाउनको लागि नेपालमा कम्पनी एक्ट छ, कम्पनी ऐन छ, 2063 सालमा आएको यो ऐन हो। अब के गरौँ भन्दाखेरि हेरौँ यता, यो जस्तै मैले भनेको कि कम्पनीमा लगानीको आवश्यकता छ 100 अर्ब। अब 100 अर्बले तपाईँले डिभाइड गरिदिनुहोस् 1 अर्बले, यति भागमा यसलाई बाँडिदियो लगानीकर्तामा कि एउटामा कति पर्यो 100 रुपियाँ। अब 100 रुपियाँ एकजनाले लगानी गर्न सक्छ, या त 100को दरले तपाईँले बढाउन सक्नुहुन्छ। त्यो डिभाइड जतिले हुन्छ नि त्यो भागलाई, जुन लगानीलाई जति लगानी छ कम्पनीमा त्यसलाई भागमा बाँडिदिनु, सानो सानो टुक्रामा बाँडिदिनु, त्यसलाई नै सेयर भन्छ। र त्यो टुक्राहरूमा हामी पैसा लगाउन सक्छौँ। त्यति टुक्रा बराबरको नै हामी फाइदा भयो भने त्यो हामी पाउँछौँ, त्यसलाई सेयर भन्छ हैन। अब जस्तै कसैले 200 सेयर, कसैले 300 सेयर, कसैले 10 सेयर, कसैले 5 सेयर किन्न सक्छ यस्तो गरेर हैन। अब कसै कसै व्यक्तिलाई, हामी जस्तो व्यक्तिलाई, तपाईँ जस्तो व्यक्तिलाई एकैचोटि भन्छ कि 200 अर्ब त्यहाँ लगानी छ, तपाईँले दिनुहोस्, तपाईँले किन्न सक्नुहुन्छ, त्यहाँ लगानी गर्न सक्नुहुन्छ? हुँदैन। यो पब्लिकको इन्ट्रेस्टमा हो, सानो सानो टुक्रामा पारेर लगानी गर्न सक्छ, त्यसलाई सेयर भन्छ हैन। अब सेयरको बिक्री भित्र किनबेच हुन्छ, किनबेच हुन्छ। अब किनबेच कहाँ हुन्छ? मानौँ कि एउटा कुरा मतलब सेयर बजारमा हुन्छ किनबेच। अब सेयर बजार के हो? मानौँ कि एउटा सिम्पली बजार भनेको के हो तपाईँले भन्नु त?
बजार भनेको के हो? जहाँ बेच्ने मान्छे र किन्ने मान्छेको मिलन हुन्छ त्यो ठाउँलाई बजार भन्छ। किन्ने बेच्ने मान्छेको जहाँ मिलन हुन्छ त्यहाँ बजार हो। मानौ कि कोही तरकारी किन्न जान्छ र कोही तरकारी बेच्न आएको छ, त्यस्तो ठाउँलाई के भन्छ? तरकारी बजार। अब मानौ कि जहाँ सेयर किन्ने मान्छे जान्छ र त्यहाँ एउटा बेच्ने मान्छे छ, दुईजनाको मिलन हुन्छ, त्यो सेयरको कारोबार हुन्छ, त्यो ठाउँलाई के भन्छ? सेयर बजार। सिम्पली बजार भनेको कुनै डिफिकल्ट कुरा थोरै छ। अब कुरा हेरौँ कि अब बजारमा हामी जाने, कहाँ छ सेयर बजार नेपालमा? भन्नुहोस् न। भन्छु, सबै कुरा भन्छु। धेरै ठाउँमा छ सेयर बजार, हामीलाई थाहा नभएको मात्र हो। हेर्नुहोस्, अब सेयरमा लगानी गर्दाखेरि केही नलेजहरू पनि चाहिन्छ हैन। यदि तपाईसँग पुरै नलेजहरू छैन भने हल्का कसैसित, अब नलेज कस्तो चाहिन्छ भन्दाखेरि त्यो कम्पनीको भित्रीको नलेज पनि चाहिन्छ र हल्का बाहिरको मार्केटको नलेज पनि चाहिन्छ। इन्टर्नल एक्सटर्नल दुईवटा एनालाइसिस हुन्छन् कम्पनीको बारेमा, त्यसपछि लगानी गरिन्छ हैन। अब त्योभन्दा कुरा के गरौँ भन्दाखेरि पहिला लगानी कुरा भन्छौँ, त्यसपछि एनालाइसिसको कुरा त पछि गरौँला हामीले, यदि भिडियो बन्यो भने त्यसमा बन्न सक्छ हैन। आज कुरा गर्छौँ हामी कि जाने मार्केटमा एक्सेस कसरी गर्ने, मार्केटमा जाने कसरी, कहाँबाट जाने। हेर्नुहोस्, सेयर बजारमा लगानी गर्दाखेरि धेरैजनालाई थाहा पनि हुन सक्छ सेयर बजारको सम्बन्धमा केही कुराहरू पुरै डिटेलमा नभए तापनि। अब सेयर बजारमा हामीले सेयर नेपाल स्टक एक्सचेन्ज छ, जुन कि सेयरलाई कारोबार किन्ने र बेच्ने गर्छ, त्यहाँ नेपाल स्टक एक्सचेन्ज छ हैन, त्यहाँ सेयरको कारोबार हुन्छ। अब सेयरको कारोबार त्यहाँ हुन्छ, त्यो डाइरेक्टै त्यहाँ हामीले गएर त्यहाँ किन्न सक्दैनौँ। त्यसको अन्डरमा धेरै ब्रोकरहरू छ, दलालहरू छन्, त्यो ब्रोकर हैन, ब्रोकरहरू छ, त्यहाँ गएर हामी एकाउन्ट खोल्नुपर्छ हैन, एकाउन्ट खोल्नुपर्छ। पहिला के हुन्थ्यो भन्दाखेरि सेयर किन्नेपछि जस्तो लाल पूर्जा हुन्छ नि, हाम्रो लाल पूर्जा छ भन्दाखेरि तपाईँको नाउँमा जमिन छ भने तपाईँको त्यो रजिस्ट्रेसन हुन्थ्यो तपाईँको नाउँमा र पेपर पाउनुहुन्थ्यो, लाल पूर्जा पाउँछ नि अहिले पनि। जमिनको तपाईँको अनरसिप छ भने, जमिन तपाईँको नाम छ भने, जमिन तपाईँको नाममा छ, जमिनको मालिक तपाईँ हुनुहुन्छ भने तपाईँको एउटा लाल पूर्जा पाउनुहुन्छ पेपरमा। त्यस्तै पनि पाउँथ्यो, अहिले पनि पाउँछ, तर मेनली धेरै इन्भेस्टरहरू, धेरै लगानीकर्ताहरू अहिले अनलाइनतिर डाइभर्ट हुन्छ। अनलाइन भनेको एउटा डिमेट एकाउन्ट खोलाउनु पर्छ तपाईँलाई। डिमेट एकाउन्ट भनेको के हो त्यो कुरा पनि गर्छौँ हैन। एउटा ट्रेडिङ एकाउन्ट खोलाउनु पर्छ कारोबार गर्नको लागि, किन्न र बेच्नको लागि। डिमेट एकाउन्ट के हो तपाईँ सोध्न चाहनुहुन्छ त तपाईँले एउटा कुरा म सोध्छु कि ब्याङ्क एकाउन्ट के हो? ब्याङ्क एकाउन्ट के हो? What do you mean by bank account? Bank account भनेको के हो कि मसँग मानौँ कि पैसा छ, पैसा राख्नको लागि एउटा ब्याङ्क एकाउन्ट खोल्नुपर्छ, हो कि होइन? त्यो पैसा कसरी राख्छ? डिजिटल फर्ममा, इलेक्ट्रोनिक फर्ममा पैसालाई राख्छ। त्यस्तै हामीसँग पैसा अब फिजिकली फर्ममा राख्नुपर्छ भन्ने छैन, त्यो डिजिटल फर्ममा राख्छ। त्यस्तै सेयरलाई पहिला जुन कागजमा लेखेर दिन्थ्यो, सेयर सर्टिफिकेट पेपरमा लेखेर दिन्थ्यो कि तपाईँको नाममा यति सेयर छ र त्यही तपाईँको प्रमाण हुन्थ्यो त्यतिखेर। अहिले त्यस्तो दिँदैन, तपाईँको एउटा खाता खोल्नुपर्छ, त्यो खातालाई भन्छ सेयर राख्ने खातालाई भन्छ, डिजिटल फर्ममा राख्ने खातालाई भन्छ डिमेट, डिमेटेरियलाइज फर्ममा जुन हुन्छन् डिमेट एकाउन्ट खोल्नुपर्छ ब्रोकर कहाँ गएर। त्यहाँ त्यो खातामा सेयर राख्ने खाता हो हैन। अब सेयरलाई कारोबार गर्ने खाता पनि खुलाउनुपर्छ, त्यो ट्रेडिङ एकाउन्ट हुन्छ। र अहिले धेरै जसो लगानीकर्ताहरू त्यहाँ मतलब लगानी किन्ने बेलामा र बेच्ने बेलामा त्यहाँ जानु पर्थ्यो, अहिले अनलाइन भइसकेको छ र टिएमएसमा ट्रान्ज्याक्सन म्यानेजमेन्ट सिस्टम बनाएको छ नेप्सेले, नेपाल स्टक एक्सचेन्जले हैन। त्यहाँ गएर ट्रान्ज्याक्सन त्यहाँ गए मतलब त्यो लगइन आइडी र एकाउन्ट खुलाएपछि लगइन आइडी पाउँछ टिएमएसको, ट्रान्ज्याक्सन म्यानेजमेन्ट सिस्टमको, र त्यहाँबाट हामीले घर बसिकन देश विदेश कहीँ हुनुहुन्छ त्यहाँबाट पनि तपाईँले सेयर किन र बेच गर्न सक्नुहुन्छ। ठिक छ। अब कुरा गरौँ कहाँ खुलाउने। म मानौँ कि म जनकपुरको हो, जनकपुर मेरो नियरेस्ट सिटी हो। अब जनकपुरमा मानौँ कि मैले अग्रवाल सिक्युरिटीमा खुलाएको हो हैन, अग्रवाल सिक्युरिटी छ private limited, broker number 6 Kadam Chowk जनकपुरमा।
र अरू ब्रोकरहरू पनि छ जनकपुरमा, जस्तै नासा सिक्युरिटी छ, भानुचोकमा छ सायद, हैन? अरू थाहा भएन छ कि छैन, तर दुईटा मलाई थाहा छ कि छ जनकपुरमा, हैन? अनि यहाँ गएर तपाईँले खाता खुलाउन सक्नुहुन्छ। तपाईँले केही प्रमाण मान्छ, जस्तै सिटिजनसिपको फोटोकपीहरू, हैन? यही फोटोहरू माग्न सक्छ, हैन? अनि त्यही हो चेकको एउटा क्यान्सल चेकको फोटोकपी चेक माग्छ, हैन? अनि एउटा खोल्ने बेलामा तपाईँसँग तपाईँको आफ्नो नाममा एउटा ब्याङ्क एकाउन्ट हुनुपर्छ, ब्याङ्क एकाउन्ट हुनुपर्छ, हैन? अनि तपाईँको एकाउन्ट खुल्छ। कुनैको प्रोसिजर होला 7 दिनमा 8 दिनमा खोलिदिन्छ, 2 दिनमा पनि 3 दिनमा पनि खोलिदिने गर्छ, हैन? अनि त्यहाँ गएर एकाउन्ट खुलाउनुहुन्छ। अब कारोबार गर्ने कहाँ? ट्रेडिङ एकाउन्ट पनि खुलाउनु होला। ट्रेडिङ एकाउन्ट खुलाइसकेपछि तपाईँले कारोबार गर्न सक्नुहुन्छ। तपाईँले लगइन पाउनुहुन्छ र लगइन पाइसकेपछि तपाईँ आफ्नो कम्प्युटरमा मोबाइलमा लगइन गरेर सेयरलाई कारोबार गर्न सक्नुहुन्छ। ठिक छ। दुईटा एकाउन्ट खुलाउनु पर्छ, एउटा डिमेटको लागि, एउटा ट्रेडिङको लागि। डिमेट एकाउन्ट एक्सेस गर्छौँ हामी कसरी? मेरो सेयरको प्लेटफर्ममा गएर मेरो सेयरको लगइन पनि दिन्छ त्यहाँबाट। हामीले त्यो मेरो सेयरको पनि लगइन अहिले गरेर तपाईँलाई हेराउँछु कि कसरी मेरो सेयरको लगइन गर्छ र ट्रान्ज्याक्सन म्यानेजमेन्ट जहाँको सेयर कारोबार हुन्छ त्यहाँ कसरी लगइन गर्छ त्यो कुराहरू पनि हेराउँछु। आज मार्केट स्टार्ट छ। अनि मार्केट कुन कुन दिन स्टार्ट हुन्छ, कति बजे स्टार्ट हुन्छ नेपालको मार्केट सेयर बजार? सेयर बजार नेपालमा हप्तामा 2 दिन बन्द हुन्छ, 2 दिन बन्द हुन्छ। कुन कुन दिन? एउटा शुक्रबार र एउटा शनिबार। एउटा शुक्रबार र शनिबार सेयर बजार कारोबार हुँदैन, त्यो दिन बन्द हुन्छ। अनि स्टार्टिङ टाइम हुन्छ 11 बजेदेखि स्टार्ट हुन्छ सेयर बजार र 3 बजे बन्द हुन्छ। 11 एएममा स्टार्ट हुन्छ र 3 पिएममा सेयर बजार बन्द हुन्छ, हैन? डेली त्यस्तो हुन्छ। हेरौँ अब मेरो सेयर मैले डिमेट एकाउन्ट खुलाएपछि म आफ्नो डिमेट हेराउँछु तपाईँलाई, हैन? लगइन गरेर र ट्रान्ज्याक्सन जुन मार्केटमा अहिले सेयर कारोबार भइरहेछ, सेयर कसरी कारोबार हुन्छ मैले त्यो पनि हल्का हेराउँछु। प्रिभ्यू मात्रै हेराउनेछु, डिटेलमा पछि भिडियो बनाएपछि म तपाईँलाई हेराउला, हैन? अहिले यति मात्र तपाईँहरूले हेर्नुहोस्। त्यसपछि यस एन्ड कहाँ गयो मेरो लगइन? हेर्नुहोस्, म लगइन गराएर नेट वाइफाई कनेक्टेड छ, हल्का स्लो छ, त्यही भएर हल्का मेरो ल्यापटप पनि स्लो छ हल्का, त्यही भएर हल्का टाइम लाग्ने गर्छ। हेर्नुहोस्, अब मेरो सेयरबाट हामी डिमेट एकाउन्ट एक्सेस गर्न सक्छौँ, हैन? तपाईँ त्यहाँ खाता खुलाइसकेपछि तपाईँले डिमेट एकाउन्टको लगइनको लागि मेरो सेयरको लगइन पाउनुहुन्छ। मेरो सेयर भनेपछि तपाईँको डिमेट एक्सेस गर्नको लागि हो मेरो सेयर। र मेरो सेयरको लगइन पाइसकेपछि तपाईँले मेरो सेयरमा लगइन गर्नुहोला, हैन? लगइन कसरी गर्ने हेर्नुहोस्, यो हो मेरो सेयर। पछि तपाईँले फेरि त्यसपछि लगइन कसरी गर्ने हेर्नुहोस्, मेरो सेयरको यो प्लेटफर्म भयो, हैन? अनि सबभन्दा पहिला कहाँ तपाईँले एकाउन्ट खुलाउनु भएछ, डिपी को हो, मतलब ब्रोकर को हो तपाईँको। म अग्रवाल सिक्युरिटीमा खुलाएको छु, अग्रवाल सिक्युरिटी प्राइभेट लिमिटेड। हेर्नुहोस् यहाँ म सेलेक्ट गरेँ र युजर नेम पाउनुहुन्छ तपाईँ, हैन? युजर नेम पाएपछि युजर नेम दिनुहोला, हैन? युजर नेम म दिएँ, त्यसपछि पासवर्ड दिनुपर्छ। पासवर्ड दिएपछि लगइन गर्नुहोस्। लगइन भयो मेरो, हेर्नुहोस् यस्तो आउँछ सुरुमा। आदरणीय ग्राहक महानुभाव, सेयर बजारको आदरणीय ग्राहक महानुभाव, सेयर बेचेको 2 दिनभित्र अनिवार्य रूपमा EDIS गर्नुहोला अनुरोध गर्दछौँ। यो एउटा नोटिस छ। अनि हेर्नुहोस्, यो डिटेल हामी हेर्न सक्छौँ हामी कि तपाईँले एकाउन्ट खुलाउनु भएको त्यो पुरै डिटेल आउँछ यहाँ, हैन। अग्रवाल सेक्युरिटीमा मेरो डिटेल हो यो मेरो डिटेल हो। त्यसपछि तपाईँ सेयर किन्नु भएछ भने तपाईँको सेयरको डिटेल, जस्तै म मेगा ब्याङ्कमा 40वटा सेयर किनेको छु, यो मेरो डिटेल हो, हैन। कतिको दरले किनेको थिएँ, 229को दरले किनेको थिएँ सायद। ट्रान्ज्याक्सन हिस्ट्री, तपाईँले कति ट्रान्ज्याक्सन गर्नुभएको छ त्यो ट्रान्ज्याक्सन हिस्ट्री पनि आउन सक्छ यहाँबाट, हैन। पोर्टफोलियोको मतलब के हो भन्दाखेरि तपाईँसँग कतिवटा सेयर छ, त्यो सेयरको ग्रुपहरू के के छ, हैन, त्यो सेयरको ग्रुपलाई नै पोर्टफोलियो भन्छ। जस्तै मैले सेयर किनेको थिएँ, यो सेयर 40वटा सेयर मेगा ब्याङ्कको सेयर किनेछु म, हैन। 229 रुपियाँको दरले किनेको थिएँ, अहिले 231 रुपियाँ छ। 229, 30, 31, 2 रुपियाँ एउटा सेयरमा प्रफिट छ, मतलब 80 रुपियाँ प्रफिट छ अहिले बेच्यो भने। तर केही ट्रान्ज्याक्सन कस्टहरू पनि लाग्छ, म लसैमा गइहाल्छु, न लस गए तापनि प्रफिट हुँदैन बढी। यो मैले होल्डिङ गर्नको लागि किनेछु। यो छ my pledge share detail. यो सेयरलाई राखेर तपाईँले लोन पनि लिन सक्नुहुन्छ, हैन। यदि कुन कुन सेयर राखेर लोन लिनुभएछ ब्याङ्कबाट त त्यो सेयर यहाँ आउँछ डिटेल। ब्याङ्क रिक्वेस्ट, ब्याङ्क रिक्वेस्टमा के हुन्छ भन्दाखेरि सेयर किनिसकेपछि यहाँ एउटा यो ब्याङ्कको रिक्वेस्ट हो, यो ब्याङ्कमा मेरो एभरेस्ट ब्याङ्कको छ। माई एसबा हेर्नुहोस्, माई एसबामा जब सेयर आउँछ नि, IPO initial public offer, first time share आउँछ नि पब्लिकमा, त्यो यहाँबाट हामी एप्लाई गर्न सक्छौँ। जस्तै अहिले सानिमा जेनरल इन्सुरेन्स लिमिटेड आएको छ, हैन। मैले एप्लाई गरिसकेको छु, मेरो एप्लिकेसन रिपोर्ट पनि होला यहाँ हेर्नुहोस्। जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ त पहिला नै आइसकेको थियो, यो किन आएको होला फेरि, यो गलत हो। सानिमा जेनरल इन्सुरेन्सको आइपिओ आएको छ, हैन। मैले एप्लाई पनि गरेको छु, हेर्नुहोस् एप्लिकेसन रिपोर्ट हो मेरो यो। 10वटा मिनिमम क्वान्टिटी गर्नुपर्छ र 10वटा गरेको छु। धेरैजना गरेपछि कमै पाउने चान्स हुन्छ, त्यो पनि पाउँछु कि पाउँदिनँ थाहा छैन। ब्लक एमाउन्ट स्टेटस, यो ब्याङ्क जति एप्लाई गर्नुहुन्छ नि त्यति एमाउन्ट ब्याङ्कले ब्लक गरिदिन्छ। त्यसको पनि एप्लाई कसरी गर्ने, ब्याङ्कमा गएर के के गर्नुपर्छ त्यो सबै कुराहरू भन्छु पछि पछि। Purchase source, my purchase source, my EDS, यहाँबाट सेयर ट्रान्सफर हुन्छ बेचिसकेपछि, हैन। यो हल्का प्रिभ्यू तपाईँले मात्रै एउटा बताएँ कि यस्तो लगइन हुन्छ। यहाँबाट यो डिमेट खाता हो, तपाईँको सेयर यहीँ राखिन्छ र तपाईँ हेर्न सक्नुहुन्छ, एक्सेस गर्न सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ, सब कुरा गर्न सक्नुहुन्छ, हैन। म लगआउट गरेँ, लगआउट नगर्ने अहिले रहन दिन्छु। अब ट्रान्ज्याक्सन सेयर किन्ने र बेच्ने कहाँबाट हुन्छ फेरि? सेयर किन्ने र बेच्ने अनलाइन हुन्छ, त्यो हुन्छ ट्रान्ज्याक्सन म्यानेजमेन्ट सिस्टमबाट, नेप्सेको ट्रान्ज्याक्सन म्यानेजमेन्ट सिस्टमबाट। ट्रान्ज्याक्सन म्यानेजमेन्ट सिस्टम TMS यहाँ छ मेरो अनलाइन ट्रान्ज्याक्सन म्यानेजमेन्ट सिस्टम। यहाँ पनि लगइन गर्नुपर्छ, लगइन पाउनुहुन्छ एकाउन्ट खुलाइसकेपछि। तपाईँको इमेलमा नै आउँछ एक्चुअली। यसको क्याप्चामा के छ, Z Z 4 Z B TF B TF।
लगइन भयो हो। यहाँबाट सेयर किन्न र बेच्न सकिन्छ। यहाँ अर्डर म्यानेजमेन्टमा जानुपर्छ र सेयर यहाँबाट किन बेच हुन्छ। अर्डर म्यानेजमेन्टमा गएर सेयर बाई पनि गर्न सक्नुहुन्छ र सेल पनि गर्न सक्छ। जस्तै म तपाईलाई हेराउँछु एउटा कुनै कम्पनीको कसरी सेयरका अहिले मार्केट चलिरहेछ। हेर्नुहोस् तपाईँ, EBL Everest bank लिमिटेडको सेयर 1 रुपियाँले तल गएको छ। मेगा ब्याङ्कको सेयर अहिले 2 रुपियाँले आज कम गएको छ, तर अहिले कति लास्ट ट्रान्ज्याक्सन भएको छ 232 रुपियाँले। नेबिल ब्याङ्क, नेबिलको 868 रुपियाँ छ सेयर प्राइस अहिले। RHPL Rasuwagadhi hydro power limited, SBI Nepal bank लिमिटेडको 421 रुपियाँ सेयर हो। यो हरियो बत्ती बलिरहेछ, यसको मतलब सेयर अहिले यहाँ एक्टिभ सेसन हेर्नुहोस्, सेयर बजार चलिरहेछ अहिले। यहाँ टाइम पनि दिएछ कति बजेदेखि, 11 बजेदेखि 15 बजे यानि कि 3 बजेसम्म, ठिक छ। अनि तपाईलाई कुनै सेयर किन्नु पर्यो भन्दाखेरि यहाँ क्लिक गर्नु सेलमा, र बाई गर्नु पर्यो भने बाईतिर क्लिक गरेपछि यो ब्लू कलरको, र सेल गर्नुपर्ने भने यो रेड कलरको आउँछ। न्युट्रलमा हाल्नुहोस् तपाईँ। मानौँ कि हैन सेयर कुनै किन्नु पर्नेछ भन्दाखेरि कुनै सेयर किन्नु पर्नेछ, मानौँ कि सेयरको यहाँ दिनुपर्छ कुन ब्याङ्कको, EBL Everest bank लिमिटेडको मानौँ कि सेयर म दिएँ, एग्रिकल्चर डेभलपमेन्टको दिएँ, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेडको दिएँ, ठिक छ। अब हेर्नुहोस् यहाँ यसको प्राइस 440 चलिरहेछ अहिले, 440मा लास्ट ट्रान्ज्याक्सन भएको छ, 440 पर सेयर। अब हेर्नुहोस् यो मार्केट डेप्थमा के छ भन्दाखेरि यो सबभन्दा कम प्राइसमा बेच्ने सेलरहरूको लिस्ट छ। 5वटा यस्ता सेलरहरू जुन कि सबभन्दा कममा बेच्ने छ यहाँ। यो 444 रुपियाँमा बेच्न चाहन्छ एउटा सेयर, यतिको दरले, यति क्वान्टिटी छ, 199। यता हेर्नुहोस् बायर, सबभन्दा बढीमा किन्न चाहने बायरको लिस्ट छ माथि, या यो 5वटा दिएको छ हैन। टपमा छ सबभन्दा कम प्राइसमा, सरी सबभन्दा बढी प्राइसमा किन्न चाहने, र यो टप सेलरमा सबभन्दा कम प्राइसमा बेच्न चाहने। यो दुईटा, यो 440 छ र 444 छ, यो दुईटा म्याच हुन्छ नि, दुईटाको प्राइस म्याच भइसकेपछि, मिलिसकेपछि यो के भनिरहेछ यो सेलरले कि म सेयर किन्छु, बेच्छु 199 सेयर म किन्छु। यो सेलर के भनिरहेछ कि म बेच्छु सेयर 199 सेयर, कतिको दरले, 444को दरले बेच्न म तयार छु। यो के भन्छ, म किन्छु यति सेयर, कतिको दरले, 440को दरले। 440मा बेच्नुहुन्छ भने म लिइहाल्छु। यो के भनिरहेछ, 444मा बेच्छु म, किन्न चाहनु, किन्छु भने किनिहाल हैन। न यो माथि गइरहेछ न यो तल गइरहेछ, नगएसम्म सेयरको बिक्री हुँदैन। यो तल आउनुपर्छ या त यसलाई माथि जानुपर्छ या यसलाई हल्का तल आउनुपर्छ, यसलाई हल्का माथि जानुपर्छ। दुइटैको म्याच भइसकेपछि यो ट्रान्ज्याक्सन हुन्छ र त्यही हुन्छ LTP, last trading price हैन। यहाँ सर योहरू कुराहरू भन्दै कन्टिन्युसको मतलब के हो, सेयर बजार मतलब चालु छ हैन। यो प्री ओपन छ नि, यो प्री ओपनमा के भन्दाखेरि सेयर बजार खुल्नुभन्दा पहिला केही 15 मिनटको लागि खुल्छ बजार, प्राइस डिसाइड गर्नुको लागि। अड लट के हो भन्दाखेरि 10 सेयरभन्दा कम सेयर किन्दाखेरि यसमा क्लिक गर्नुपर्छ हैन। मतलब 9वटा सेयर, 5वटा सेयर, 6वटा सेयर यस्तो सेयर किन्दाखेरि यसमा क्लिक गर्नुपर्छ। Pre open session, special pre open, special pre open सेसनमा के हुन्छ भन्दाखेरि यसमा कुनै सेयर आइपिओ आइसकेपछि, इनिसियल पब्लिक आइसकेपछि फर्स्ट टाइम ट्रेड हुन्छ मार्केटमा, त्यसको लागि यो हो। अब यो चाहिँ सिएनसी त्यतिकै छोडिदिनुपर्छ। एमटी, एलएमटी लिमिट हाल्नुपर्छ यहाँ। यसको मतलब हो लिमिट कि हामी यतिमा सेयर किन्छौँ, म यतिमा सेयर किन्न चाहन्छु, त्यो लिमिट हालेपछि यहाँ जस्तै म कुनै सेयरको किने हैन, EBL Everest bank limited, Everest bank लिमिटेडको share म किन्न चाहन्छु, मानौँ कति क्वान्टिटी, 20 क्वान्टिटी, 20 क्वान्टिटी किन्न चाहे, यहाँ प्राइस हाल्छु, त्यति प्राइस आयो भने सेयर किन्न सक्छु, मतलब किनिन्छ हैन।
हैन, बाई हुन्छ हैन। भ्यालिडिटी यहाँ राख्नुपर्छ, कति दिनसम्म यो भ्यालिडिटी राख्न चाहनुहुन्छ, कति दिनसम्म, यति दिनसम्म भ्यालिडिटी भन्यो भने यति दिनसम्म कुनै पनि यो प्राइस राख्छु। माने कि अहिले कति चलिरहेछ, 420, 720, 718मा मानौँ कि म हालिदिएँ 718, 718 हालिदिएपछि यो 718 आइसकेपछि यो मार्केटमा बेच्ने मान्छे तयारी भइहाल्छ कि 718मा म बेच्छु, तब यो बिक्री बाई भइहाल्छ। र यो अर्डर कति दिनसम्मको लागि भ्यालिड हुन्छ, मानौँ कि यो 718 आएन हैन, 718 आएन भने यो 718 आएन भने यो बाई हुँदैन। अब यो दिनभरिमा बाई भएन भने डिए अप्सन राख्यो भने दिनभरिमा बाई भएन भने यो क्यान्सल अटोमेटिक भइहाल्छ हैन। यो अर्को अप्सन चुज गर्यो भने फेरि हैन त्यो अरू लामो समयको लागि पनि त्यो रहन सक्छ भ्यालिडिटी, ठिक छ। अब कुरा गरौँ हैन अहिलेको हाई र लो, यो बिचमा हाई र लोको बिचमा राख्नुपर्छ प्राइस, अनि बाई गर्छौँ हामी। त्यसमै सेल गर्दाखेरि यता राख्नुपर्छ, बाई गर्दाखेरि यता राख्नुपर्छ, ठिक छ। त्यो कुरा हो। म अहिले बाईको मुडमा छैन, बाई गर्दिनँ म। अब बाई गरिसकेपछि, यो बाई गरिसकेपछि तपाईँको सेयर डिमेटमा पछि आउँछ र बेलुकातिर, त्यही दिनको बेलुकातिर या अर्को दिनको बेलुकासम्म तपाईँको रिक्वेस्ट आउँछ। कहाँ, डिमेटमा, सरी यहीँ आउँछ होला रिक्वेस्ट यही फन्ड म्यानेजमेन्टमा आउँछ। फन्ड म्यानेजमेन्टमा फन्ड सेटलमेन्टमा जानुहोला। फन्ड सेटलमेन्टमा गइसकेपछि यसलाई मलाई त्यो गर्नु पर्यो क्या, यसलाई हटाउनु पर्यो। फन्ड सेटलमेन्टमा यो त हट्नु पर्ने थियो, किन हटिरहेछ नि यो? फन्ड सेटलमेन्टमा गएपछि buy information, sell information, buy गर्नुभएछ भने बाईको इन्फर्मेसन आउँछ, यहाँ पेमेन्ट गर्न तपाईँलाई रिक्वेस्ट गर्छ र पेमेन्ट आफ्नो ब्याङ्कको लगइन गरेर आइपिएस कनेक्ट छ भने आइपिएस या ग्लोबल आइएमईमा तपाईँको एकाउन्ट छ भने डाइरेक्टली त्यहाँबाट लगइन गरिसकेपछि पेमेन्ट गर्न सक्नुहुन्छ। म यतिकै भिडियो राखिरहेको छु र अर्को दिन पनि टाइम पायो भने रेकर्ड गर्छु। लगआउट गर्दैछु म, मेरो सेयरको पनि लगआउट गरिदिनु पर्यो। ल अर्को भिडियोमा हेरौँला। Bye bye. Stop.